यसपटकको निर्वाचनमा हामीले नेकपा एमाले यो आत्मविश्वासको साथमा गरेको हो कि एजेन्डाका दृष्टिकोणले, देशलाई निकास दिने एजेन्डाका दृष्टिकोणले, देशलाई अघि बढाउने एजेन्डाका दृष्टिकोणले, जनताका राष्ट्रका समस्यालाई समाधान दिने दृष्टिकोणले हामीले उठाएको महत्त्वपूर्ण मुद्दा राजनीतिक स्थायित्वको मुद्दा थियो। राजनीतिक स्थायित्वका लागि नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार गठन गर्ने मुद्दा थियो। त आज यति बेलासम्म आइपुग्दा सामान्यतया नेकपा एमाले हामीलाई बहुमत प्राप्त गर्न सम्भव भएन। हामी यो प्रकट भएको जनादेशलाई सम्मान गर्छौँ, अभिव्यक्त जनादेशलाई सम्मान गर्छौँ, जनादेश स्वीकार गर्छौँ र त्यस अनुरूप अगाडि बढ्छौँ। र एउटा चिज सत्य के हो भनेदेखि फेरि पनि नेकपा एमाले यो राष्ट्रिय राजनीतिमा लिड रोल नलिँदासम्म परिस्थिति अनुकूल, कहिले अनुकूल परिस्थिति बन्ला, कहिले प्रतिकूल परिस्थिति बन्ला, कहिले बहुमत आउला, कहिले नआउला, त्यो आफ्नो ठाउँमा छ। तर नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह नगर्दासम्म देश अगाडि बढ्न सक्दैन, देशले अस्थिरताको चक्रव्यूहबाट मुक्ति पाउन सक्दैन, विकास, समृद्धि र सामाजिक न्यायको अभियानले गति प्राप्त गर्न सक्दैन भन्ने कुरा विगतको अनुभवले पनि स्पष्ट गरेको छ। त्यस कारणले यो गिभन सिचुएसनमा, उपलब्ध परिस्थितिमा हामीले चाहिँ सकेसम्म मुलुकलाई नेतृत्व प्रदान गर्ने हिसाबले हामी पहलकदमी लिन्छौँ र तदनुकूल हाम्रो भूमिका रहन्छ। देशलाई, राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा नेकपा एमाले आफ्नो हैसियत अनुरूपको सशक्त र प्रभावकारी भूमिकामा उपस्थित हुनेछ। नेकपा एमाले ले मात्रै देशलाई ठिक दिशामा लान सक्छ भन्ने अनुभूति मुलुकले गर्ने गरिकन हामी संसदमा, सङ्घीय संसदमा, प्रदेश सभाहरूमा त्यस ढङ्गले प्रस्तुत हुनेछौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। स्पष्ट बहुमत प्राप्त नगर्नु मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो दाबी हामीले बहुमत प्राप्त गर्नुपर्थ्यो। हामीले प्राप्त गर्न सकेनौँ भने अरू कसैले भए पनि प्राप्त गर्नुपर्थ्यो, तर कसैलाई पनि बहुमत प्राप्त नहुनु मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो। यसले जसरी संविधान निर्माण भएपछि जसरी जनताको आशा अपेक्षा विकास समृद्धितिर केन्द्रित हुन्छ भन्ने थियो, विकास र समृद्धिको अभियानमा कुनै न कुनै हिसाबले यो संसदीय संरचनाले प्रतिकूल प्रभाव पार्ने कुरा निश्चित छ। कुनै न कुनै रूपमा अङ्कगणितका खेलहरू हुने र अस्थिरताको चक्रव्यूहमा मुलुक फस्न सक्ने त्यो जोखिम अहिले हाम्रो सामनेमा छ। हाम्रो पार्टीको, हाम्रो दलको बैठकबाट औपचारिक रूपमा निर्णय गरेर अघि सारिएको प्रधानमन्त्रीको क्यान्डिडेट हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू हुनुहुन्छ। हाम्रो कोसिस, हाम्रो प्रयास नेकपा एमालेको नेतृत्वमा सरकार गठन गर्ने रहन्छ अहिले पनि, र त्यसका निमित्त हामीले अघि सारेको क्यान्डिडेट कमरेड केपी शर्मा ओली नै हो।